नमस्कार, केटिएम खबर.कमको स्थलगत संवादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र विशेष संवादलाई विशेष तवरबाट अर्थात् स्थलगत संवादलाई जोड्नको लागि यति बेला म रहेको छु पिपलबोट स्थित गुह्येश्वरी बोर्डिङ्ग हाई स्कुलको यो प्राङ्गणमा र जहाँ आज गुह्येश्वरी बोर्डिङ्ग हाई स्कुलले GBHS convocation कार्यक्रम सम्पन्न गरिसकेको छ र यसै विषयलाई केन्द्रित रहेर कुराकानी गर्नको लागि यति बेला मेरो साथमा हुनुहुन्छ सोही स्कुलका फाउन्डर डाइरेक्टर डिआर लामिछाने सर। अबको म उहाँसँग कुराकानी गर्छु। डिआर सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
आज कार्यक्रममा केन्द्रित रहेर कुराकानी गरौँ सर। आजको कार्यक्रमबारे बताइदिनुहोस् न, के के गर्नुभयो, को को आउनुभयो,
यो स्पेसली यो अब यो दीक्षान्त गर्ने कार्यक्रम हो। स्टुडेन्टहरूलाई एउटा स्टेजबाट अर्को स्टेजमा जाँदाखेरि उनीहरूलाई एउटा इन्करेज पनि होस् र एउटा एकाडेमिक लाइनमा, एजुकेसन लाइनमा गर्ने एउटा चलन चल्ती अलि पछाडि गर्ने एउटा चलन चल्तीलाई पृथक रूपमा बदलेर अगाडिबाटै गरौँ भन्ने एउटा मेन्टालिटी लिएर गरिएको प्रोग्राम हो यो।
किन सर?
यो वास्तवमा कस्तो भने मान्छेले फिल गरोस्, मैले यो क्लास पास गरेको छु, मैले यो क्लासलाई छोडेर म अर्को क्लास जाँदैछु, म अब सिनियर क्लासमा गएँ भन्ने एउटा फिल गर्छ नि त। तपाईँले अब ग्रेजुएसन गरेपछि तपाईँले एउटा स्टेज पार गर्नुहुन्छ, त्यो स्टेज पार गर्दाखेरि जुन तपाईँलाई कन्भोकेट गरिन्छ त्यसले तपाईँलाई एउटा फिल गराउँछ। एजुकेसनमा तपाईँले एउटा स्टेज पार गरेर तपाईँ अर्को स्टेजमा जाँदै हुनुहुन्छ, त्यही प्रकारको फिलिङ्स स्टुडेन्टहरूलाई गराउन खोजिएको हो यो।
अब को कसलाई निम्ता गर्नुभएको थियो र कति ग्रेडमा यहाँले कन्भोकेसन गर्नुभयो अथवा के छ सर?
अब निम्तो भन्ने त प्यारेन्ट्सहरू सबैलाई निम्तो गएको छ र एकाडेमिक लाइनमा भएका एकाडेमिसियनहरूलाई पनि हामीले निम्तो गरेका थियौँ, उहाँहरू पनि आउनुभयो। नेपालका प्रबुद्ध मान्छेहरू हुनुहुन्थ्यो, उहाँहरूले आएर प्रोग्रामलाई सपोर्ट गर्नुभयो। जुन कन्भोकेसन गरिएको थियो त्यो असाध्यै राम्रो छ भन्ने उहाँहरूले मनदेखि बोलिदिनु भएको छ, त्यो एउटा सबभन्दा ठुलो कुरा हो। र अर्को कुरो ग्रेडिङको कुरा गर्दाखेरि अब एउटा हामीले स्टेज अनुसारको गरेका छौँ। प्री स्कुलबाट प्राइमेरी जाँदाखेरि, प्राइमेरीबाट लोवर सेकेन्डरीमा, लोवर सेकेन्डरीबाट सेकेन्डरीमा जाने जुन एउटा स्टेज पार गर्छ त्यो स्टेजका स्टुडेन्टहरूलाई चाहिँ आज कन्भोकेट गरिएको हो।
अब कार्यक्रम सम्पन्न भइसकेको छ सर, अब सरसर्ती हेर्दाखेरि कस्तो रह्यो सर कार्यक्रम?
कार्यक्रम एज अ होल राम्रो रह्यो, सबै प्यारेन्ट्सहरू ह्याप्पी देखिनुहुन्थ्यो, सबै खुसी हुनुहुन्थ्यो। हामीसँग आउनुभएका नेपालका एउटा केही व्यक्तित्वहरू हुनुहुन्थ्यो, नेपालका केही फेमस व्यक्तित्वहरू हुनुहुन्थ्यो, एकाडेमिसियनहरू हुनुहुन्थ्यो, उहाँहरू पनि यो प्रोग्राम देखेर दङ्ग हुनुभयो। ताकि स्कुल लेभलमा यस्ता प्रकारको कार्यक्रमै नदेखिएको, तर हामीले यो प्रकारले यो स्ट्यान्डर्डमा यो म्यानेजमेन्टमा गरिएको जुन प्रोग्राम छ यसले असाध्यै नै बच्चाहरूलाई एउटा इन्करेज गर्छ भन्ने उहाँहरूको एउटा धारणा थियो। त्यो स्कुलको पनि एउटा धारणा थियो जुन यस्तै प्रकारको पोजिटिभ धारणाहरू, त्यसले गर्दा पनि प्रोग्राम पनि हामीले सञ्चालन गरेको, उहाँहरूले पनि त्यो प्रकारको धारणाहरू व्यक्त गर्नुभयो। यसले गर्दाखेरि हामीलाई अब आउने दिनहरूमा पनि अझ कार्यक्रम गर्न सकिन्छ, अझ राम्रो गर्नु पर्यो भन्ने एउटा ऊर्जा पैदा गरेको छ।
सरसर्ती हेर्दाखेरि राम्रो रह्यो नि सर।
धेरै राम्रो भयो।
अब गुह्येश्वरी बोर्डिङ्ग हाई स्कुलको नेतृत्वमा यहाँ हुनुहुन्छ जिम्मेवारी हिसाबले, के सर अब कि योजनाहरू के के छन्, के के गर्दै हुनुहुन्छ अथवा अरू कुराहरू के छन् सर?
यस्तै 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 हुन्छ। गुह्येश्वरी बोर्डिङ्ग हाई स्कुलको पृथक रहेर काम गरिन्छ। पृथक पनि यस अर्थमा रहन्छ कि हामीले अरूले गरेको भन्दा बिल्कुलै नयाँ काम भनेर हामीले त्यो पनि भन्दैनौँ, तर हामीले गर्ने तरिका बिल्कुलै नयाँ हुन्छ। त्यस कारणले गर्दाखेरि हामी पृथक रूपमा रहन्छौँ। अनि अर्को कुरो के हुन्छ भन्दाखेरि आगामी दिनहरूमा पनि यस्तै स्टुडेन्टहरूलाई इन्करेज गर्ने प्रोग्रामहरू धेरै आउँदैछन्। त्यो प्रोग्रामहरूले अवश्य पनि तपाईँहरूले खबर पाउनुहुन्छ, तपाईँहरूले ब्रोडकास्ट गर्नुहुन्छ, तपाईँहरूले देख्नुहुनेछ, तपाईँहरू सहभागी हुनुहुनेछ त्यो कार्यक्रमहरूमा पनि। सायद स्टुडेन्टलाई हामी धेरै नै प्रोग्राम ल्याउँदैछौँ जसले बच्चाहरूलाई अझ मैले गर्नुपर्ने रहेछ भन्ने खालको एउटा फिलिङ्स मनभित्र जगाउँछ, स्कुलप्रतिको माया प्रेम अझ बढाउँछ, आफ्नो एजुकेसनमा उसले गर्न सक्ने जुन उसको क्यापासिटी छ त्यो क्यापासिटीलाई उसले अझ बढी लैजान सक्छ, उसले अझ बढाउन सक्छ। मैले गर्नुपर्दो रहेछ भन्ने फिलिङ्स मनबाट आउँछ, उसले पढाइलाई फिल गर्छ, जुन फिल गर्छ त्यो नै सबभन्दा बेस्ट हो। त्यो प्रकारको प्रोग्रामहरू अझ स्कुलले ल्याउँदैछ।
कुराकानीको अन्तिममा छौँ सर, अन्तिममा के भन्नुहुन्छ यहाँ?
अन्तिममा कन्भोकेसनमा आउनुभएका सम्पूर्ण अभिभावकज्यूहरू, सम्पूर्ण एकाडेमिसियनहरू, नेपालका फेमस एकाडेमिसियनहरू आउनुभयो, सम्पूर्ण वेल विसर साथीभाइहरू, मिडिया पार्टनरहरू, पत्रकार साथीबन्धुहरू, सबैलाई हामी मनैदेखि धन्यवाद दिन चाहन्छौँ, किनकि तपाईँहरूको सहयोगमा कार्यक्रम सफल भएको छ। र विद्यार्थी भाइ बहिनीहरू जसले स्कुलमा अनवरत रूपमा काम गर्नुभएको छ, जसले स्कुलमा अनवरत रूपमा आफ्नो तर्फबाट स्कुललाई असिस्ट गर्नुभएको छ, उनीहरूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। स्कुलको साथीभाइहरू, शिक्षक शिक्षिकाहरू जसले मनदेखि काम गरिदिनु भयो, जसले मनदेखि नै मेरो स्कुल हो भनेर अहिले पनि सोचिरहनु भएको छ, अझ पनि त्यो अनुसार काम गरिदिनु भएको छ, उहाँहरूलाई पनि स्कुलको तर्फबाट धन्यवाद दिन चाहन्छु। र अन्तिममा सम्पूर्ण व्यक्तिहरू जसले कार्यक्रममा आएर हेरिदिनु भयो, जसले कार्यक्रमलाई सपोर्ट गरिदिनु भयो, जसले कार्यक्रमलाई इन्डाइरेक्टली रूपमा सपोर्ट गरेर सफल बनाइदिनु भयो, उहाँहरू सबैलाई मनैदेखि अथवा हृदयदेखि नै म धन्यवाद ज्ञापन गर्न चाहन्छु।
हुन्छ सर, यो महत्त्वपूर्ण समय संवादको लागि यहाँलाई धन्यवाद दिन्छु।
तपाईँहरूलाई पनि हाम्रो कार्यक्रमप्रति केही जिज्ञासा राखेर केही कुराहरू बोल्न दिनुभएकोमा र यो पब्लिक समक्ष पुर्याउन दिनुभएकोमा केटिएम खबरलाई पनि म स्कुलको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट मनैदेखि धन्यवाद दिन चाहन्छु।
Thank you sir.
धन्यवाद।
यति बेला म बाँसबारी स्थित गुह्येश्वरी बोर्डिङ्ग हाई स्कुलको यो प्राङ्गणमा रहेको छु। यहाँले ब्याकग्राउन्डमा अनुमानित गरिसक्नुभयो होला, आज गुह्येश्वरी बोर्डिङ्ग हाई स्कुलले थर्ड कन्भोकेसन प्रोग्राम हो सकाइसकेको छ र यसै विषयलाई केन्द्रित रहेर कुराकानीको लागि यति बेला मेरो साथमा हुनुहुन्छ आजका यस कार्यक्रमका प्रमुख अतिथि प्रोफेसर डाक्टर जयराज आचार्य। अबको म उहाँसँग कुराकानी गर्छु। डाक्टर साहब, यहाँलाई स्वागत छ।
नमस्कार।
अब कार्यक्रमभरि नै यहाँ रहनु भएको छ, के छ यी कार्यक्रमले गर्दाखेरि यहाँको ध्यान विशेष गरी के कुरामा केन्द्रित रह्यो?
मैले यहाँ विद्यार्थीहरूको पढाइ, चरित्र र अतिरिक्त क्रियाकलापमा ध्यान फोकस गरेको मैले पाएँ, जो ज्यादै उपयुक्त कुरा हो र हामीले नयाँ पुस्ताको केटाकेटीहरू बच्चाहरूलाई दिनुपर्ने कुरा नै त्यही हो, पढाइ, चरित्र र अतिरिक्त क्रियाकलाप। यो तिनै कुरा यहाँ गुह्येश्वरी बोर्डिङ्ग हाई स्कुलले दिएको मैले पाएँ र मैले भने पनि कि विद्या सफल हुनलाई विद्यार्थीको रुचि, विद्यालयको पढाइ र अभिभावकहरूको संरक्षण तिनटै चिज आवश्यक हुन्छ।
गुह्येश्वरी बोर्डिङ्ग हाई स्कुलमा पाउनुभयो।
त्यो तिनटै चिजको संयोजन मैले यहाँ पाएँ।
अब गुह्येश्वरी बोर्डिङ्ग हाई स्कुलको आज भएको यस कार्यक्रम जुन कन्भोकेसन प्रोग्राममा यहाँ सरिफ रहिरहँदाखेरि के के कुरालाई चाहिँ केन्द्रित भयो अथवा कस्तो महसुस गर्दै हुनुहुन्छ यहाँले चाहिँ डाक्टर साहब?
विद्यार्थीको आत्मसम्मान, आत्मबल र उत्साह बढाउनलाई यो कन्भोकेसन कार्यक्रमलाई निकै फर्मल रूपमा हामीले अर्गनाइज गरेको मैले देखेँ। उनीहरू चाहिँ कन्भोकेसनको ड्रेसमा, हैन, कन्भोकेसनको टोपी र चाहिँ गाउन लगाएर चाहिँ प्रस्तुत भए। त्यसले गर्दा मैले केही उपलब्धि हासिल गरेको छु भन्ने उनीहरूमा अनुभूति हुनु स्वाभाविक छ। त्यो उपयुक्त थियो र उनीहरूले जुन नृत्य, गीत र अरू चाहिने क्रियाकलाप देखाए, त्यसले गर्दा उनीहरू सर्वाङ्गीण रूपमा विकसित भएर गइरहेका छन् भन्ने देखियो।
अब एउटा विद्यार्थी जो कलेजमा अथवा स्कुलमा पढिरहँदाखेरि विद्यार्थीहरूले के के कुराहरू चाहिँ पाउनुपर्छ अथवा उनीहरू भोलिका दिनहरूमा पढाइमा मात्र होइन जीवनमा पनि पास हुनको लागि के के कुराहरू पाउनुपर्छ जस्तो लाग्छ डाक्टर साहब, यहाँको तर्फबाट एउटा टिप्स?
विद्यार्थीहरूले आफ्नो घरलाई सबभन्दा पहिलो विद्यालय मान्नुपर्छ र उनीहरूको सबभन्दा पहिलो गुरु भनेको आफ्नै आमा हो, त्यसपछि उसको पिता हो, त्यसपछि विद्यालय हो। त्यो कुरा बिर्सिनु हुँदैन। र विद्यार्थीले समाजबाट पाउनुपर्ने कुरा के छ भने समाज स्वयं पनि अनुशासित रहनुपर्छ। र एउटा उखान छ प्राचीन चिनिया भाषाबाट आएको, एउटा बच्चालाई हुर्काउन पुरा गाउँ लाग्नुपर्छ भन्छ। गाउँमा मानिसहरू तास खेल्ने, जाँड खाने किसिमको मान्छे भइदियो भने त्यो बच्चा उपयुक्त वातावरणमा हुर्किन पाउँदैन। त्यसैले हामीले टोल, छिमेक अथवा सहर, गाउँ सबैलाई नै बच्चाहरूमा केन्द्रित बनाउनुपर्छ, मलाई चाहिँ त्यो लाग्छ। र चाहिँ नै हामीहरूले यो विद्यालयमा त्यही गरेको मैले पाएँ, खुसी लाग्यो।
कुराकानीको अन्तिममा छौँ, अन्तिममा के भन्नुहुन्छ डाक्टर साहब?
यो विद्यालयको उत्तरोत्तर प्रगति होस्, यहाँका चाहिने शिक्षकहरू त्यो आफ्नो पेसामा चाहिने समर्पित भएर लागिरहनुहोस् र विद्यार्थीहरूको जुन उपलब्धि छ त्यो नै उहाँ शिक्षकहरूको लागि ठुलो पुरस्कार हो। त्यही कुरा म भन्न चाहन्छु।
हुन्छ, यो महत्त्वपूर्ण समय संवादको लागि यहाँलाई धन्यवाद दिन्छु।
धन्यवाद।